समष्टिभित्र 26वटा बुथ पर्छ। 26वटा बुथमा मध्ये लोकसभा चुनावमा 26वटै बुथमा हामीले विपुल मतले दुईवटा बुथबाट, त्यो पनि बिजनबारीको 2341 र कोलबुङको 2352 बुथबाट हामी कम्ती मात्रामा हार हुनु परेको राख्दैछौँ। त्यही विषय लिएर हामी कोलबुङ र निजीमा 2 तारिक र यो कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छौँ। र विशेष गरेर 26वटा बुथबाट 7642 मतले हामीले विधानसभा उपचुनावमा 26वटा बुथबाट 3817 मतले हामीले नभएकोले गर्दा उचित ठान्दिनँ। चुनावको समयमा धेरै प्रकारको अन्तर्कलहहरू त भएन, तर चुनावको समयमा धेरै सुविधा, लोकसभा चुनावको लगतै पछि पनि हामी एउटा समीक्षात्मक सभा बस्दाखेरि त्यति बेला कुरा उठाएको, सबै कुराहरू ठिक हुँदाहुँदै पनि।
दार्जिलिङको 13वटा समष्टिबाट आउनुभएका प्रेसिडेन्ट, सेक्रेटरी अनि एक्जिक्युटिभ कमिटी भएका अनि जिएनएलएफका वर्किङ कमिटीबाट आउनुभएका अनि सम्पूर्ण भातृ सङ्गठन उहाँबाट आउनुभएका यहाँनिर तपाईँलाई वेलकम गर्दै आफ्नो कुरा भाइहरूले, साथीहरूले शुभचिन्तकहरूले जस्तो इलेक्सन तुर्यो, गाली गर्यो, अनि जुनियरहरूले पनि मलाई औँला उठायो। खै हामी दार्जिलिङले त गर्दैन। मेरो सिनियरहरूले के सोच्यो, हामी त एमएलए एमपी इलेक्सनमा, एमपी इलेक्सन सक्यो, 12-14 हजार दिनको फरक पर्यो, डुल्नु पर्यो, डुल्नु पर्यो। राति घरमा 12 बजी, 11:30, 11:45मा हामी घर पस्थ्यौँ। छिट्टो भनेको हामी 9, 8:45, 8:30तिर घरमा खट्नेहरू उहाँहरू रात दिन लाएर भाषण फुक्ने भन्ने सन्ने अर्गनाइज गर्ने, कता मिटिङ गर्ने, कहाँ जाने पर्ने, त्यो मात्रै मैले गरेको।